नमस्कार। आज गाई तिहारको अवसरमा हामी पशुपतिको नन्दी सेवा स्थलमा आइपुगेका छौँ। कार्तिक शुक्ल प्रतिपदा अर्थात् तिहारको चौथो दिन आज गाईको पूजा आजा गरी मिठा खानेकुरा खान दिएर मनाइँदैछ। त्यस्तै पशुपतिको नन्दी सेवा स्थलमा पनि आज गाईको पूजा गर्नेहरूको भिड लागेको छ। हरेक वर्ष जस्तै यस वर्ष पनि यसपटक पनि गाई तिहारको अवसरमा गाईको पूजा गर्नका लागि नन्दी सेवा स्थलमा सर्वसाधारणको भिड लागेको छ। यहाँ सामूहिक रूपमा विधिपूर्वक तरिकाले गाईको पूजा गरिँदैछ। यहाँहरूले देख्न सक्नुहुन्छ यो दृश्य। यहाँ गाईको पूजा गर्न आउने क्रम जारी छ। यहाँ सामूहिक रूपमा विधिपूर्वक तरिकाले गाईको पूजा भइरहेको छ। गाईलाई टीका लगाएर, गाईलाई माला लगाएर, मिठा खानेकुरा खान दिएर सम्मानका साथ पूजा गरिँदैछ आज गाई तिहारको अवसरमा। गाईलाई पवित्र मानी पूजा गरेमा गाईलाई पवित्र मानी पूजा गर्ने वैदिक सनातन कालदेखिको विधि रहँदै आएको छ। गाईलाई पूजा गरेर मिठा मिठा खानेकुरा खान दिएमा गाईबाट पाउने शुद्धता सधैँ प्राप्त हुने धार्मिक विश्वासका साथ हरेक वर्ष गाई तिहारका दिन गाईको पूजा गरिन्छ। यहाँहरूले देखिराख्नु भएको छ यो दृश्य। यहाँ गाईको पूजा भइरहेको छ सम्मानका साथ। विधिपूर्वक तरिकाले गाईलाई टीका लगाएर, माला लगाएर, मिठा खानेकुरा खान दिएर गाईको पूजा गरिँदैछ। घरमा गाई हुनेले घरमा, नहुनेले अरूको घरमा गएर अर्थात् गौशालामा गएर पूजा गर्ने चलन रहेको छ। सोही अनुरूप पशुपतिको नन्दी सेवा स्थल अथवा पशुपति धर्मशालाहरूमा, विभिन्न गौशालाहरूमा गाईको पूजा गर्नका लागि सर्वसाधारणको भिड लाग्ने गर्छ। हजुर, स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँको परिचय?
मेरो यशोदा अर्याल, वनस्थलीबाट।
कहाँदेखि हुनुहुन्छ? वनस्थलीदेखि गाईको पूजा गर्न यहाँ आइपुग्नु भएको छ।
हजुर हजुर हजुर।
खासमा यो गाईको पूजा चाहिँ किन गरिन्छ, यसको महत्त्व के छ बताइदिनुहोस् न।
हाम्रो परम्परागत रूपमा मानिआएको चलन हो। गाईलाई लक्ष्मी माता मानिन्छ। अब त्यो धर्म संस्कार अनुसार आज पूजा गर्नलाई हामी यहाँ आएको। हजुर, हरेक वर्ष कहिलेकाहीँ उतै गाई पनि पूजा गरिन्छ।
हरेक वर्ष पशुपतिमै आउनुहुन्छ?
आज पशुपतिको दर्शन पनि गरौँ अनि यहाँको गाईलाई पनि पूजा गरौँ भनेर आएको।
खासमा यो गाईको पूजा गर्ने विधि चाहिँ के हो, थोरै बताइदिनुहोस् न।
गाईलाई हाम्रो धार्मिक परम्परा अनुसार लक्ष्मी माताको रूपमा लिने भएको हुनाले यिनको मूत्र सबै काम लाग्ने यो भएर हामीले मानिआएको हो।
जस्तो यहाँहरूले गाईको पूजा गर्दाखेरि जनै पूर्णिमाको दिन दाहिने हातमा बाँधेको रक्षाबन्धन गाईको पुच्छरमा बाँधिदिनुहुन्छ होइन? किन, के विश्वासका साथ बाँध्नुहुन्छ डोरो चाहिँ?
त्यो जनै पूर्णिमा लगाएको यस्तो डोरो हुन्थ्यो त्यो हामी बच्चामा। अब यो बाँधिदियो भने फेरि यो गाईले फेरि माली गाईले अनि फेरि राम्रो बाछी पाउँछिन् र फेरि अर्को लक्ष्मी पनि प्राप्त हुन्छ भनेर त्यो चाहिँ
मर्दाखेरि त्यही समातेर तरिन्छ भन्ने पनि छ। बैतडी नदी, बैतडी नदी त्यो पुच्छरमा त्यसमा समातेर तर्न पाइन्छ भन्ने
त्यो नि होला।
त्यही मान्यताका साथ धागो बाँधिदिनुहुन्छ।
एउटा। हजुर त्यो हजुर हजुर।
अनि यहाँ पनि हरेक वर्ष पशुपतिमा नै आउनुहुन्छ?
हामी हरेक वर्ष आइँदैन, घरमै गरिन्छ उतातिरै गाईलाई। अब अहिले चाहिँ आमाले चाहिँ दान गर्छु, म किनेर दिन्छु गाईलाई भनेर आमाले लिएर आएको।
किन गर्नुहुन्छ यहाँ चाहिँ, के विश्वास लिएर गाईको पूजा गर्नुहुन्छ?
गाई चाहिँ अब हाम्रो नेपालीहरूको चाहिँ अब एउटा गौमाता आमा सरह मान्छौँ होइन। गाईको दुध गोबर गहुँ सबै काम लाग्छ। जन्मेदेखि नै मर्ने बेलासम्म, मरेपछि पनि गाई दान गर्ने हाम्रो परम्परा अनुसार हामीले गाईलाई मान्छौँ।
गाई पूजा गर्नुहुन्छ।
हजुर, Thank you बहिनी।
हजुर, हस्, धन्यवाद यहाँहरूलाई।
Thank you.
हजुर, पक्कै पनि गाईले ह्याप्पी तिहार। पक्कै पनि गाईले दिने दुध आमाले खुवाउने दुध जत्तिकै पौष्टिक हुने भएकाले गौमातालाई, गाईलाई गौमाता मान्ने प्रचलन रहेको छ। यहाँ हाम्रो बुढी आमा हुनुहुन्छ, यहाँसँग कुराकानी गर्न गइरहेको छ। हजुर, स्वागत छ यहाँलाई आमा।
हजुर, आशीर्वाद, धन्यवाद नानी लक्ष्मीहरूलाई।
यहाँको नाम?
हजुर, विष्णु माया सिमखडा, विष्णु माया सिमखडा, यहाँ रानीवन।
यहाँको नाम? कहाँदेखि हुनुहुन्छ? रानीवनदेखि गाईको पूजा गर्न आउनु। खासमा गाईको पूजा चाहिँ किन गरिन्छ आमा?
गाईको पूजा गर्न आयो। अब हाम्रो परम्परा बाबुबाजेले गरेर देखेर के हुने हो कसो हुने हो मलाई पनि थाहा छैन। धर्म हुन्छ कि भनेर आस्था,
हजुर, गाईलाई लक्ष्मी माता माने।
लक्ष्मी माता मान्छन् सबैले। अनि त्यही हाम्रो परम्परा, गाईलाई यसो खुवाउन पाए आफूलाई पनि धर्म होला, गाईले खान पाउँछिन्, सबैले दाताहरूले दिएपछि सबैलाई हजुरहरूलाई पनि सहिलो भयो, पाल्ने मान्छेलाई नि।
गाईलाई खानेकुरा
अब मेरो अरू त भन्नु केही छैन, त्यति हो।
धन्यवाद यहाँलाई।
ल नानीहरूलाई धन्यवाद, धेरै धेरै आशीर्वाद।
पनि यहाँ टाढा टाढादेखि पूजा गर्नका लागि आउनुभएको छ। सर्वसाधारणहरू गाईलाई माता मानिन्छ, गाईलाई गौमाता मानिन्छ। आमाले खुवाउने दुध जत्तिकै गाईको दुधमा पौष्टिक तत्त्व हुने भएकाले गाईलाई गौमाता भनी सम्मान गर्ने गरिन्छ। हजुर, हामी यति बेला हाम्रो पशुपति नन्दी सेवा स्थलका प्रतिनिधिसँग कुराकानी गर्न गइरहेका छौँ। हजुर, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
यहाँको परिचय?
हजुर मेरो नाम आचार्य पण्डित श्री यमनाथ दाहाल र मेरो कर्म भनेको चाहिँ यहीँ रहेर धार्मिक पद्धतिबाट जो गौमाताको महत्त्व छ। आजका दिनमा हामी वर्षको एक दिन मात्रै भएको छ हाम्रो लागि चाहिँ विशेष होइन, लक्ष्मी पूजा भन्छौँ, तर वास्तवमा यो लक्ष्मी पूजा एक दिन मात्रै होइन, 365 दिन नै हुनुपर्छ भनेर हरेक जनजनमा जति जस्तै हामी वैदिक सनातन धर्मावलम्बीहरू जति ओमकारलाई मूल मन्त्र मानेर अगाडि बढ्छौँ, हाम्रो आमा हुन् होइन, यिनी नरहने भनेदेखि हाम्रो अस्तित्व छैन। वास्तवमा धर्मको मेरुदण्ड भन्छ नि, जस्तै ढाडको हड्डी हुन्छ नि, यस्तै मेरुदण्ड भनेको गाई हुन् भनेर हामीले जन जनमा यिनको महत्त्वलाई आध्यात्मिक दृष्टिकोणबाट चाहिँ उजागर गराउनका लागि हामीले अन्य न्युज मिडियाहरू मार्फतद्वारा पनि र साथमा प्राइम हामी परिचित नै छौँ उहाँसँग पनि, पहिला पनि हामीले धेरैचोटि आउनुभएको थियो र नित्य निरन्तर रूपमा धार्मिक आस्थाका पद्धतिबाट गाईसँगको सम्बन्ध, मानवको कस्तो सम्बन्ध छ त यसलाई हामीले विशेष रूपमा उजागर गराएर अगाडि बढिरहेका छौँ। र म चाहिँ यहाँको धार्मिक कार्यक्रम प्रस्तोता नै भन्नुपर्छ, आध्यात्मिक अभियन्ता भनौँ न, त्यही प्रकारले अगाडि बढिरहेको र यस संस्थामा धार्मिक दृष्टिकोणबाट चाहिँ भक्तलाई बोलाउनका लागि र गाईको संरक्षणका लागि एकबद्ध बनेका गौसेवक भन्नुपर्छ।
भनेपछि गाईको एक दिन मात्र होइन, गाई तिहारको दिन मात्र होइन, नित्य रूपमा पूजा गरौँ, सम्मान गरौँ भन्नुहुन्छ यहाँले।
एकदमै यसको महत्त्वलाई त यदि हेर्ने हो भनेदेखि गाईको एउटा आध्यात्मिक क्षेत्रपट्टि उति नै महत्त्व भयो। जस्तो प्रकारले गाईका शरीरमा 33 कोटी देवी देवताहरूको निवास रहने गर्दछ। त्यसको लागि आज हामी पशुपति दर्शन गर्नका लागि आउँछ, छेउमा भएकै गुह्येश्वरी छुट्छिन्, अर्कोतिर भनेको मैदेवीकी भगवती छुट्टिन्, बागेश्वरी छुट्टिन्, जय बागेश्वरी, भुवनेश्वरी सबै छुट्छन् नि त। भने हाम्रो के कस्तो पद्धति के छ त भन्दाखेरि कुनै पनि भगवान्लाई पूजा गरिरहँदाखेरि भगवान्देखि अर्को भगवान्लाई, जस्तै रावण थियो, हजुरलाई एउटा साधारण उदाहरण दिएँ, रावणले चाहिँ भगवान् भोले बाबाको उपासना गर्दथ्यो, उसले एकादश रुद्रलाई मान्दथ्यो। एकादश रुद्र भनेको 11वटा रुद्र भनेपछि आफ्ना शिर 10वटा शिरलाई काट्दै शिवजीमा अर्पण गर्दै गयो, 10वटा रुद्रलाई सकियो, 11औँ रुद्रलाई पुगेन भने त्यही 11औँ रुद्र चाहिँ पछि हनुमानजीको अवतारमा आएर रावणको लङ्कालाई नाश गरेको भन्ने छ। भनेदेखि हामीले कुनै न कुनै देवी देवताको पूजा गर्दै जाँदाखेरि अर्को देवतालाई छुटाउँछौँ के भनेदेखि हामीले एउटै स्वरूपमा चाहिँ सबै देवी देवतालाई पाउनका लागि चाहिँ गाईको पूजा गरेदेखि सबै खुसी हुनुभयो। यो एउटा भनेको आध्यात्मिक पक्ष भयो। अर्को भनेको गाईको गौतको महत्त्व, गोबरको महत्त्व, यसलाई यदि वर्णनै गर्ने हो भने 1-1.5 घन्टा हजुर यहीँ बसेर अनि उहाँहरूलाई पनि प्रत्यक्ष रूपमा राखेर मात्रै गर्दा मात्रै सकिन्छ, त्यति ठुलो महत्त्व छ यिनको होइन। त्यस्तै गौत भयो, यिनले दिने गौत जसलाई चाहिँ भर्खरै भारतका दुई वैज्ञानिकहरू जो हुनुहुन्छ उहाँहरूले क्यान्सरलाई निर्मूल गर्न सक्ने, नाश त क्यान्सर हुँदै हुँदैन, तर क्यान्सरलाई सबैभन्दा बढी निर्मूल गर्न सक्ने क्षमता चाहिँ गाईको गौतमा हुन्छ। र गाईको दुधलाई दुध भनिँदैन, अमृत भनिन्छ होइन, शुद्ध गाईको दुध विज्ञानले पुष्टि गरिसकेको छ।
विज्ञानले नै पुष्टि
अनि गाईको गोबर, यो कोरोना जस्तो महामारीमा पनि गाईको गोबरलाई चाहिँ विदेशीहरूले पनि बुझे कि यसको प्रयोजन, कारण कोरोना जस्तो भाइरसलाई हटाउन सक्ने क्षमता गाईको गोबरमा हुन्छ भने चाहिँ यसको यो भौतिक जगतमा पनि उति नै ठुलो महत्त्व छ। तर आजको यो वर्तमान अवस्थामा चाहिँ के भइदियो त भन्दाखेरि आज जुन हजुरहरूले भिड देखिरहनु भएको छ, हामीलाई खुसी लाग्छ, किनभने यही भिड चाहिँ यदि प्रत्येक दिन भइदिए त के फरक पर्थ्यो र, तर केवल हाम्रो चाहिँ एक दिन लक्ष्मी पूजाको दिन मात्रै विशेष टार्गेट गऱ्यौँ होइन। र यो होइन, वास्तवमा गाईको सेवा हामीले अझै धेरै गर्नु अत्यन्तै आवश्यक छ, किनभने हाम्रो देश भनेको 82-83% हिन्दू भएको देश होइन, वैदिक सनातन धर्मावलम्बी भएको देशमा आज हजुरलाई आकलन मैले स्पष्ट रूपमा भन्न चाहेँ, कमसेकम पनि राधे राधे, कमसेकम पनि हाम्रो देशमा यदि हेर्ने हो भनेदेखि 6 लाखदेखि 7 लाखका सङ्ख्यामा अझै पनि गाई गाईका बाछाहरू सडकमै छन् कि भने हजुर हुन्छ, अझै पनि सडकमै हुनुहुन्छ भनेदेखि उहाँहरूको संरक्षणमा अब चाहिँ हामीले एउटा गौसेवक भएर अगाडि बढेर हाम्रो देशको साँच्चै नै भन्नुपर्दाखेरि जतिसुकै हिन्दू राष्ट्र बनाउने हाम्रो अभियान चलिरहेछ नि त, विभिन्न दलका पदाधिकारीज्यूहरूले पनि हिन्दू राष्ट्र चाहियो भनेर एउटा भाषण गरेको हामी सुन्छौँ, तर उहाँहरूलाई पनि हात जोडेर भन्न चाहेँ, पहिलो नम्बरमा हिन्दू राष्ट्र बनाउनु छ भने एउटा पनि गाई र गाईका बाछाहरू सडकमा हुनु हुँदैन। गाईलाई
यहाँहरूले चाहिँ नन्दी सेवा स्थलमा कतिवटा गाई पाल्नु भएको छ?
करिब करिब हाम्रो यहाँ भनेको चाहिँ लगभग 180देखि 200को हाराहारीमा गौमाता नन्दीश्वरहरू हुनुहुन्छ। र यसको स्थापना कालको म कथा सुनाउँछु हजुरहरूलाई। जस्तो 2071 सालभन्दा पहिला पनि सडकमा लामो समयसम्म 7-8 वर्षको समयसम्म सडकमा र 2071 सालबाट चाहिँ पशुपतिको काखमा नन्दी र साथमा गौमाता र पृथ्वीका सबै पशु प्राणीहरूले संरक्षण स्थल पाउनुपर्छ है भन्ने विशेष अठोटका साथमा हाम्रो यसै संस्थाका संस्थापक अध्यक्षज्यू हुनुहुन्छ, जो यसको जन्मदाता नै हुनुहुन्छ। उहाँले चाहिँ आफ्ना सम्पूर्ण कर्महरूलाई एकातिर थाँती राखेर यो गौ सेवाको विशेष कर्मलाई निष्ठापूर्वक गर्नका लागि जुन उद्देश्य लिएर अगाडि बढ्नुभएको छ र यसकै साथमा साथ हातमा हात काँधमा काँध गर्नका लागि हामी एकजुट बनेका छौँ भने हाम्रो आदरणीय सर हुनुहुन्छ, उहाँसँगको पनि छोटो कुराकानी, जस्तै यसको विस्तृत विवरण जुन छ, यहाँ रहेका कुनै पनि गौमाताहरू किनिएका होइनन्, सडकबाट आएका हुन् र यसको उत्प्रेरणाका स्रोतहरू र जस्तो आज धार्मिक महत्त्वले जो दर्शन गर्न दर्शनार्थीहरू आउनुभएको छ, भक्तजनहरू आउनुभएको छ, उहाँसँगहरू पनि छोटो कुराकानी हजुरले राख्नुहोला। र हाम्रो आदरणीय सरसँगको
यो विशेष गरी गाईको पूजा गर्ने विधि चाहिँ के हो, थोरै बताइदिनुहोस् न मलाई।
यो गाईको पूजा गर्ने विधि के छ त भन्दाखेरि गाईका शरीरमा 33 कोटी देवी देवताहरू जुन मैले पहिल्यै शुभारम्भमै हजुरलाई भने, र अर्को भनेको यसमा विशेष धार्मिक महत्त्व जोडिएको छ होइन। यसमा के छ त भन्दाखेरि हामीले यस संसारमा रहेका समस्त जे जति कामनाहरू छन् यसलाई परिपूर्ण गर्न सक्ने क्षमता, र अर्को भनेको हामी वैदिक सनातन धर्मावलम्बीहरूको चाहिँ एउटा हाम्रो धर्मसँग आस्था राख्ने विशेष व्यक्तिहरूले बुझ्नुभएको हुन्छ, हामीलाई मोक्ष चाहिएको छ कि यो संसार भनेको दुःखालय हो। भगवद् गीतामा भगवान् कृष्णले भन्नुभएको छ दुःखालयमा शाश्वतम। यो संसारको अगाडि एउटा हेडिङ बोर्ड राखिया छ अरे, त्यो बोर्डमा चाहिँ के लेखेको छ भन्दा दुःखालय भनेर लेखिएको छ अरे कि यहाँ दुःखै दुःख पाइन्छ भने यो संसारमा जन्मिएर फेरि पनि यो संसारमा एउटा बालापन लिएर आएर यो संसार यो मृत्युलोकमा आएर फेरि दुःख नपाउनु परोस्, भगवान्को धाममा पुग्न सकौँ, मोक्ष गतिलाई प्राप्त गरौँ भनेर चाहनेवाला व्यक्तिहरूले चाहिँ गाईको पूजन गरेर जुन आज बैतरणी नदीको विशेष प्रसङ्ग जुन हातको डोरोलाई गाईको पुच्छरमा बाँधिसकेपछि त्यही डोरोको माध्यमद्वारा बैतरणी नदी गइन्छ। गौमाताले आफ्नो धाम गोलोक धाम दिनुहुन्छ भने आत्मविश्वास र वैदिक सनातन धर्मको एउटा मूल आधार नै गौमाताको पूजन गरिसके सबै देवी देवताहरूलाई खुसी बनाउन सकियो है भन्ने एउटा धारणाका साथमा आज यो परम्परा चलिरहेको छ। र यसमा गौमाता मात्रै नभएर नन्दीश्वरको पनि उति नै ठुलो महत्त्व छ। जुन हामी सामान्य गोरु भनेर बाटामा छोडिदिन्छौँ, ऊ पनि साक्षात् भोले बाबाको वाहन हो। भोले बाबालाई सबैभन्दा प्रिय, शिवजीलाई खुसी बनाउनु छ नन्दीलाई खुसी बनाए भयो। यो चाहिँ मैले टेलिभिजनकै माध्यमद्वारा पनि भनिरहेको छु। भनेदेखि कस्तो छ भने भोले बाबालाई हजुरले मन्दिर देख्नुहुन्छ, पार्वतीको मूर्ति पशुपतिनाथमा गएर हजुरले निकै निहालेर हेर्नुपर्छ, तर नन्दीश्वर चाहिँ भोले बाबाको अगाडि ठुलो खडा हुनुहुन्छ। भनेपछि पार्वती बिना पनि भगवान् भोले बाबाको मन्दिर बन्छ, गणेशजी छोरा हुन्, गणेशजी बिना पनि भोले बाबाको मन्दिर हुन्छ, कार्तिकेय बिना पनि भोले बाबाको मन्दिर हुन्छ, तर नन्दीश्वर बिनाको कुनै पनि शिव मन्दिर सम्भव छैन। किन भन्दा नन्दीश्वर त्यति धेरै प्यारा छन् कि र नन्दीश्वरको कानमा गएर कुनै पनि आफ्ना मनोकामनाहरू, इच्छाएको कुराहरू यदि बताउने हो भने उनको मार्फतद्वारा भोले बाबामा सरलै पुगेर त्यो काम पूर्ण हुन्छ भन्ने एउटा मान्यता पनि छ। भने यसको विषयमा चाहिँ अब विशेष तरिकाबाट पुनः पुनः हजुरहरू पनि आइदिरहनु होला। र यसै संस्थाको अध्यक्ष यो जस जन्मदाता मैले पहिला पनि भने, उहाँद्वारा यो कर्महरू जुन भइरहेका छन् यसमा भएका केही कठिनाइहरू पनि छन्। आज टेलिभिजनकै माध्यमद्वारा गौमाथि भएको हिंसालाई त हामीले राख्न पायौँ, आज पवित्र दिन छ भनेदेखि उहाँका मार्फतद्वारा, आदरणीय सरका मार्फतद्वारा केही यहाँका अप्ठ्यारा परिस्थितिहरू थोरै हजुरहरूले देखाइदिनु होला, किनभने धेरै भक्तहरूले हेर्दै हुनुहुन्छ अहिले हामीलाई। हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
यहाँ हामीसँग नन्दी सेवा स्थलकै अर्का प्रतिनिधि हुनुहुन्छ। हजुर, स्वागत छ सर यहाँलाई।
जय गौ माता।
हजुर, यहाँको परिचय?
मेरो चाहिँ आर्मी नेउपाने गोपाल, जन्मस्थल काभ्रे पलाञ्चोक। हाम्रो अभियान चाहिँ पृथ्वी सबैको साझा हो, सबैले बाँच्न पाउनुपर्छ भन्ने अभियानबाट अब यो पशुपति पत्ता लगाउने गौमाता, शिवका वाहन नन्दी, यिनीहरूको अपमान भयो। यो विश्वगुरु देश, विश्वगुरु देशमा आज जिउँदो देउताहरूको अपमान भएको हुनाले हामी गाई र शिवका वाहन नन्दीबाट चाहिँ सेवा सुरु गरेका छौँ। या कुनै पनि प्राणीले यो विश्वगुरु देशमा दुःख पाउनुहुन्न। यो दोष कसलाई जान्छ भने शासकहरूलाई जाने हो नि, होइन र? आज विश्वगुरु देशमा हेर्नुहोस् त, आराध्य भगवान् पशुपतिको हातामा अब त्यो दुर्व्यसनदेखि लिएर हरेक मान्छेहरू दुःख पाएका छन्। त्यो राज्यको दायित्व हो नि। आज हामीले दुःखलाग्दो कुरा चाहिँ सडकका गाई बाछा बटुलेर पशुपतिमा चढाएका नन्दी सेवा गरेका छौँ, तैपनि पशुपति क्षेत्र विकास कोष, अब गाईले गर्दा पशुपति पत्ता लगायो, अब मन्दिरको कारणले कोष बन्यो। कोषमा आउने पदाधिकारीहरूले यहाँ नाकाबन्दी लाउनु भएको छ। कसैले दुई वटा एक वटा पिठो लिएर आउनुभयो भने पनि अन्त लगेर खुवाउनुहोस्। अस्ति मात्रै 3 गाडी फलफुल डम्पिङ साइटमा लगेर गएर फोहोरमा लगेर फाल्नुपर्ने स्थिति, नछिराउने। अब जति घाँसहरू र पिठोहरू हामी राति 9 बजेपछि मात्रै लिएर जान्छौँ। मैले धर्मगुरु, पीठाधीश, मठाधीश है हरेकलाई अनुरोध गरेको छु, हामी सनातन धर्म जोडिनेहरू सम्पूर्ण आज गाई नै बाँचेनन्, शिवका वाहन नन्दी बाँचेनन् भने आराध्य भगवानको के अर्थ? आराध्य देवको ठाउँमा यो त साँच्चै नन्दीकै जग्गा हो। अघि म सानो परिचय उहाँको, हाम्रो एसएसपी साहब पूर्व यहाँको संरक्षक पनि हो र यति उहाँहरू सङ्घर्ष बालमा हुँदा पनि सङ्घर्ष यिनीहरू बचाउनुपर्छ भनेर उहाँ पनि धेरै लाग्नुभएको छ। हामी चाहिँ एआई साहब, डिआई साहबहरू, जर साहबहरू सारा लाग्नुभएको छ। तर सरकारको नेतृत्व गर्नेहरू र कोषमा राजनीति नियुक्ति भएर आउने व्यक्तिहरूले चाहिँ गाई र गोरु सेवका वाहन नन्दीलाई विस्थापित गर्ने कोसिसबाट यति रुनु मन लागेको छ। मैले धर्मगुरु, पीठाधीश, मठाधीश, सेना, प्रहरी लगायत निजामती कर्मचारी सम्पूर्ण देशप्रेमीहरूलाई गुहारेको छु। आज यो ठुलो अन्याय भयो नि, पृथ्वी त साझा हो नि, होइन र? मानवको मात्र होइन नि। आज जुन मान्छे पशुपतिको कारण कोष बन्यो, ती गाईले मैले पत्ता लगाइदिए, पशुपति गाईले पत्ता लगाइदियो हो नि, त्यही गाईका सन्तानले यो देशमा दुःख पाउनु भएको छ। सबभन्दा दुःख लाग्दो कुरा यही छ। र सबैजनाले
गाईलाई एक दिन मात्रै पूजामा सीमित नराखौँ, हरेक दिन पूजा गरौँ मानव गौमातालाई।
होइन सधैँ गर्नु पर्यो। गाईको दुधलाई दुध भन्न मिल्दैन हो, यो त जिउँदो देउता हो नि। मेरो अनुभवमा यति अनुभव, मेरो अनुभवमा चाहिँ साँच्चैको जिउँदो देउता हुनुहुन्न रहेछ। राज्य लाग्यो गाई गोरु नन्दीहरू विस्थापन गर्नलाई, तर अदालतबाट न्यायालयबाट पनि आशीर्वाद, भगवान्को कृपा भन्छु म। तैपनि यी बिचका राजनीतिक न्युतिर हरेकबाट चाहिँ अहिले गाई बाछा विस्थापित गर्न कोसिस ठुलो भइराखेको छ। अहिले भनेको हाम्रो घाँस पराल पिठो केही ल्याउन दिन्न, घाइते बाछा खुट्टो भाँचेको बाछा उद्धार गरेर लिएर आउँदा नि छिराइन्न, त अरू गाडीहरू उहाँहरूले छोड्नुहुन्छ। फेरि यो कति दुःख लाग्दो कुरा, कसलाई दोष दिने भन्नुहोस् त? यो मिडियाको, मैले देश विदेशमा रहनुहुने मिडियाहरूको पनि दायित्व हो है सबैको नि। आज बाँच्ने पाउने अधिकार गौमातालाई हामी हेर्नुहोस् त, हामी वर्षमा एकचोटि मात्र पूजा गरेर हुन्न के, सधैँ पूजा गर्नुपर्छ, सधैँ सम्मान गर्नुपर्छ। हाम्रो गर्भदेखि मृत्युसम्म गाईको गोबर गाउँ दुध नभए हाम्रो कर्म चल्दैन। आज उहाँहरूकै अपमानको कारणले हजुर हामी सबैले दुःख पाएका छौँ, हाम्रो देशले दुःख पाउनु भएको छ, नेपाल आमा रुनु भएको छ। यिनीहरूको जहिलेसम्म सम्मान हुँदैन तबसम्म यहाँ भूकम्प, बाढी पीडित, भूमिगत गिरोह गएर तपाईँ हामी सबले दुःख पाउने, देशले दुःख पाउने कारण पनि यही हो। राज्यले पैसा छुट्याएको छ गाई गोरु व्यवस्थापन गर्न भनेर, त्यो गाई बाछा व्यवस्थापन गर्न छुट्याएको पैसा अन्यन्त्र काममा जान्छ। त्यो मिडियाको काम हो नि, होइन र? यहाँहरू मिडियाहरूलाई पनि मेरो यही अनुरोध छ, साँच्चै राम्रो कामलाई त राम्रो भनिदिनु पर्यो, होइन?
हाम्रो तर्फबाट हामी लाग्छ। यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद। यो प्राइम टेलिभिजन सम्पूर्ण परिवारलाई आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस् दर्शकवृन्द, हामीले यहाँलाई आज गाई तिहारको अवसरमा प्रत्यक्ष प्रसारण मार्फत नन्दी सेवा स्थलबाट यहाँको अवस्थाको बारेमा, गाई तिहारको महत्त्व, गौमाताको महत्त्वको बारेमा जानकारी गरायौँ। यहाँलाई यस्तै अवस्थाको बारेमा निरन्तर जानकारी गराइरहनेछौँ। यहाँहरूलाई तिहारको शुभकामना दिँदै यहाँहरूको ध्यान हाम्रो केन्द्रीय स्टुडियोतर्फ केन्द्रित गर्न चाहन्छौँ। हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार।